इन्डियाको एसबीआई ब्याङ्कबाट नेपालको एसबीआई ब्याङ्कमा पैसा पठाउँदा कति चार्जेस लाग्छ र कति टाइममा पैसा पुग्छ र त्यस्तै गरी तपाईहरुले हाल्ने प्रोसेस के के हुन्छ र त्यस्तै गरी तपाईहरुले इन्डियाबाट एसबीआई ब्याङ्कमा चाहिँ तपाईले बेनिफिसियल एड गर्दाखेरि कसरी एड गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण जानकारी आजको यो भिडियोमा हुनेछ। अर्थात् तपाईहरुले योभन्दा पहिला पनि मैले चाहिँ एसबीआई ब्याङ्कबाट इन्डियाको एसबीआई ब्याङ्कबाट नेपालमा पैसा कसरी पठाउने भन्ने सम्बन्धी सम्पूर्ण भिडियोहरू अपलोड गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ भिडियोको थम्बनेलहरू। त्यस्तै गरी तपाईहरुले यसको लिङ्क डिस्क्रिप्सन बक्समा र माथि आई बटनमा पनि राखिदिएको छु, त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ, सम्पूर्ण प्रोसेस त्यहीँनिर टोटली पाउनुहुनेछ। र आज चाहिँ मैले भनेको चाहिँ एसबीआई ब्याङ्कबाट चाहिँ अर्को नेपालको एसबीआई ब्याङ्कमा कसरी पैसा हाल्ने त्यो तरिका मात्रै तपाईँलाई बताउँछु र त्यसमा के के प्रोसेस र चार्जेस कति लाग्छ त्यो तपाईँले सम्पूर्ण जानकारी दिन्छु। अब लागौँ भिडियो स्टार्ट गर्नुतर्फ। त्योभन्दा पहिला लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्नु छैन, डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुट्नु होला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। पैसा हाल्नुभन्दा पहिला तपाईहरुले यो चार्ट बोर्डलाई ध्यान दिनुपर्छ। तपाईहरुले पोज गरेर यसलाई पढ्न पनि सक्नुहुन्छ। यसमा सम्पूर्ण जानकारी दिएको छ कि तपाईहरुले कुन कुन बार पैसा हाल्नु हुँदैन र कति बजेदेखि कति बजेभित्र चाहिँ तपाईले इन्डिया टु नेपाल ट्रान्सफर गर्न मिल्छ, सम्पूर्ण जानकारी यहाँ दिएको छ। यो कुरालाई पोज गरेर तपाईले हेर्न सक्नुहुन्छ। र साथमा अब कसरी पठाउने र त्यो सम्बन्धमा म तपाईँलाई जानकारी दिन्छु। त्योभन्दा पहिला तपाईँलाई म चार्जेसको कुरा गरौँ। एसबीआई टु एसबीआई तपाईँले पैसा इन्डियाबाट नेपाल पठाउँदाखेरि तपाईँलाई चार्जेस भनेको मिनिमम भनेको तपाईँले 1000 देखि 10,000 सम्म पठाउँदाखेरि तपाईँलाई मात्रै 10 रुपियाँ लाग्छ। त्यसको पर तपाईँको पैसाको हिसाबले तपाईँलाई चार्जेस लाग्छ। त्यो चार्जेस सम्बन्धी लिस्ट पनि मैले यहाँ डिस्प्लेमा राखिदिएको छु। त्यो लिस्ट हेरेर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। एसबीआई टु एसबीआई पठाउँदाखेरि तपाईँलाई चार्जेस कम लाग्छ, किनभने त्यसकै ब्रान्च नेपालमा पनि खुलेको कारणले गर्दाखेरि त्यसो गर्दाखेरि तपाईँलाई अलिक कम पर्छ र अरू अदर्स ब्याङ्कहरू जस्तै तपाईँहरूले अरू ब्याङ्कहरूमा पठाउँदाखेरि चाहिँ तपाईँलाई अलिकति चार्जेस ज्यादा पर्नेवाला छ। सो अब तपाईँहरूलाई कसरी पठाउन सकिन्छ त्यो सन्दर्भमा थोरै जानकारी दिन्छु।
को लागि तपाईँहरू यो ठाउँमा आउनुहोला। यो ठाउँको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट सिधा हुन्छ। त्यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बेनिफिसियल एड भनेको हुन्छ, त्यसमा तपाईँ जानुहोला म्यानेज एन्ड भेरिफिकेसन एडमा। त्यसपछि तपाईँलाई यहाँनिर प्रोफाइल पासवर्ड माग्छ। प्रोफाइल पासवर्ड भनेको तपाईँले पहिला नै प्रोफाइल पासवर्ड तपाईँले बनाउन सक्नुहुन्छ एसबिआई युनोबाट, त्यो कुरा तपाईँलाई थाहा नै छ होला होइन। म यहाँ प्रोफाइल पासवर्ड हाल्न गइरहेको छु। फाइनली प्रोफाइल पासवर्ड लगाइसकेको छु र प्रोफाइल पासवर्ड लगाइसकेपछि तपाईँले यहाँनिर फरेन कन्ट्रीको जुन बेनिफिसियल एड गर्नुपर्छ, तपाईँले इन्डिया र नेपाल पैसा हाल्ने भए त्यसको लागि तपाईँले इन्डो नेपाल बेनिफिसियल भन्ने ठाउँमा जानु होला। त्यसरी तपाईँले यहाँनिर आएर तपाईँले यहाँ एड गर्नुपर्छ। एड गर्दाखेरि तपाईँले यहाँ नन एसबिएल गर्ने हो कि एसबिएल गर्ने हो, मतलब तपाईँले एसबिआई टु एसबिआई गर्ने हो भने तपाईँले नन एसबिएलमा गर्ने, र यदि तपाईँहरू गर्ने हुन्छ भने एनएसबिएलमा गर्ने, नत्र नन एसबिएलमा गर्ने। नन एसबिएलमा गर्नुको मतलब तपाईँले यहाँनिर अरू अरू फर्दर ब्याङ्कहरू तपाईँले चेक गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूले के गर्न सकिन्छ भने यहाँनिर चाहिँ तपाईँहरूले एनएसबिएलमा गर्नुभयो भने तपाईँको यो एसबिआई टु एसबिआई भयो। त्यसरी तपाईँले सबभन्दा पहिला यहाँनिर एकाउन्ट नम्बर भन्ने ठाउँमा एकाउन्ट नम्बर, त्यस्तै गरी खाता नम्बर कहाँ खोलेको, त्यस्तै गरी ब्रान्च एड्रेस कुन ठाउँमा हो त्यो लेख्नुपर्छ। त्यसरी तपाईँले बेनिफिसियल नाम भनेको अब तपाईँले पैसा पठाउँदै गरेको व्यक्तिको खाता नम्बर, त्यस्तै गरी तपाईँले त्यो व्यक्तिको एड्रेस कुन हो त्यो नागरिकतामा तपाईँको एड्रेस हुन्छ, त्यो नागरिकता मागेर दिने। त्यसरी तपाईँले यहाँनिर चाहिँ तपाईँले सबभन्दा पहिला नेपालको नम्बर एड गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर के गर्ने भने 0 होइन 00 अनि तपाईँले 977 यसरी गर्न सकिन्छ, अथवा तपाईँले एउटा 0 अनि 977 गरिसकेपछि तपाईँले यहाँबाट बकावटी फोन नम्बर 10 अङ्कको लेख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले बेनिफिसियल इमेल आइडी दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले बेनिफिसियल प्लेस अफ बर्थ भनेको छ, यहाँ तपाईँले जन्मेको डेट लेख्न सक्नुहुन्छ, कहाँनिर जन्मेको होइन। त्यस्तै गरी तपाईँले यहाँ नागरिकता अनुसार तपाईँले यहाँ डेट अफ बर्थ मिलाउनु होला। त्यसपछि रजिस्ट्रेसन भन्ने ठाउँमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर के गर्न जरुरी छ, तपाईँले बेनिफिसियललाई तपाईँले एड गर्न जरुरी छ। त्यसरी तपाईँहरू जान सक्नुहुन्छ एप्रुभ भन्ने ठाउँमा पनि जान सक्नुहुन्छ। एप्रुभ भन्ने ठाउँमा यहाँनिर तपाईँको यहाँनिर नयाँ यहाँनिर चाहिँ आइसकेको छ साथी, देख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ एकजना साथीको चाहिँ बेनिफिसियल मैले एड गर्न खोजेको थिएँ, मैले एकाउन्टलाई चाहिँ ब्लर गरेको छु। तपाईँहरूले यहीँबाट तपाईँहरूले चाहिँ के गर्न सकिन्छ, यसलाई चाहिँ तपाईँहरूले के गर्न सकिन्छ, यहीँनिर तपाईँले चाहिँ एप्रुभ गर्न सकिन्छ। एप्रुभ गर्नको लागि तपाईँले यसमा जानुहोला। त्यसै तपाईँले यहाँ सो मोर डिटेलमा जानुहोला। त्यसरी तपाईँले यहाँ आफैले पनि एप्रुभ गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर एप्रुभ भन्ने ठाउँमा आफै तपाईँ स्वयंले नै एप्रुभ गर्न सक्नुहुनेछ। अनि यसरी ओटिपी आउँछ, त्यो ओटिपी तपाईँले सेयर गरिसकेपछि यहाँनिर तपाईँले ओटिपी दिने बित्तिकै त्यो बेनिफिसियल एड हुन्छ। सो यो तरिकाले तपाईँले चाहिँ बेनिफिसियल एड गर्न सक्नुहुनेछ है।